नमस्ते सर, के छ?
नमस्ते सर, ल भेटघाट भयो है।
ल भयो, भेटघाट भयो। तपाईँको यहाँ घरमा आएर तपाईँका पुस्तकको बारेमा एउटा छोटो चर्चा गर्ने पनि अवसर मिल्यो यहाँ।
हजुर हजुर।
हाम्रो पशुपति घिमिरेजीले चाहिँ सबभन्दा बढी राम्रो कुरा उहाँको कृति बुद्धवादका तीन आयाम भन्ने उहाँले आजभन्दा 10 वर्ष अगाडि प्रकाशन गरिसक्नु भएको छ र त्यही बुद्धवादका तीन आयामलाई थ्री डिमेन्सन्स अफ बुद्धिज्म भनेर अङ्ग्रेजीमा यसलाई ट्रान्सलेट गरिएको छ र त्यसको अतिरिक्त उहाँको एउटा अर्को अङ्ग्रेजीमा लिखित वन्डरिङ वर्ड्स भन्ने यसमा चाहिँ उहाँले प्रकाशन गर्नुभएको छ। यो अङ्ग्रेजीमा लेखिएको पुस्तक यो चाहिँ नियात्रा साहित्य हो। यो अङ्ग्रेजी भर्सनमा छ। यसलाई पछि नेपालीमा के गर्ने हो सर?
नेपाली पनि आउँदैछ सर, यो प्रकाशोन्मुख छ।
ए, प्रकाशोन्मुख छ। अनि भनेपछि वास्तवमा तपाईँले यस्तो अध्ययन गर्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
हो।
किताब लेख्ने भन्ने विषयको कुरा चाहिँ कहिलेदेखि सुरु भएको थियो?
म नेपालमा हुँदाखेरि यो पेसा पनि लेखनकै पेसा, पत्रकारिता पेसामा थिएँ।
हजुर।
अनि लेख्ने अब कर्ममै पर्यो। त्यसपछि म विश्वविद्यालयमा बौद्ध दर्शन पढेँ होइन।
ओके।
अनि आफूले पढेका कुराहरूलाई अब टिपोट त अब गरिन्थ्यो, टिपोट गर्ने बानी एउटा पत्रकारिताको पनि आदत भयो। अनि अब कक्षामा पढ्दाखेरि गरिने टिपोटहरू, अनि अब विभिन्न पुस्तकालयहरूमा गएर ग्रन्थहरू हेर्दाखेरि पढ्दाखेरि गरेका टिपोटका कुराहरूलाई मैले टिपेर राखिरहेको थिएँ। अनि अब आफ्नो पनि लेख्ने आदत अलिक पछि एउटा किताब नै बनाउन त, सामग्रीहरू सङ्कलन पनि भयो अलिकति, अनि किताब बनाउन त भन्ने सोचले मैले 2006-7 तिर सुरुवात गरेको हो यो। तर म 2008 मा यता आएँ अमेरिकातिर। अनि अब त्यता किताब निकाल्ने ओर्ने भन्ने भएन, तर मसँग मैले पाण्डुलिपि पनि लिएरै आएको थिएँ। लगभग 75% जति किताबको सकिसकेको थियो होइन।
ए
अनि सन्दर्भ सामग्रीहरू पनि अलिअलि लिएर आएको थिएँ। अनि यतै आएर मैले त्यो किताब लेखनलाई पूर्णता दिएँ। अनि त्यसपछि त्यसको काम गरेर 2013मा, यो चाहिँ 12 वर्ष अगाडि यो किताब निस्केको हो। यहीँ अमेरिकैमा हुँदाखेरि निकालेको हो। अनि यो किताब चाहिँ अर्को यसकै यो अस्ति यही 2025मा पोहोर साल निकालेको यसको अङ्ग्रेजी संस्करण, यो दोस्रो संस्करण भन्दा हुन्छ। यसमा अलिकति थपी हो।
यसमा त म पनि थिएँ नि, हो,
सर पनि यो यसको विमोचनमा आउनुभएको थियो। यो दुईवटा किताबको विमोचन सँगै भएको थियो।
विमोचनमा आएको थिएँ। तपाईँको यहाँको कङ्ग्रेसम्यानले गर्नुभएको थियो नि यहाँनिर, होइन?
हो, यहाँको सिनेटरले गर्नुभएको थियो। हजुर हो,
सेनेटरले हो। अच्छा, एउटा कुरा नि, यो अङ्ग्रेजीमा प्रकाशन गर्ने कुरा चाहिँ तपाईँको मस्तिष्कमा कसरी आयो? तपाईँले यसलाई यो वन्डरिङ वर्ड्सको कुरा चाहिँ तपाईँले नेपालीमा लेखेर यसलाई अनुवाद गर्नुभयो कि यसलाई अङ्ग्रेजीमै सिधै लेख्नुभयो?
नेपालीमै लेखेको हो। अब आफ्ना भावनाहरू अभिव्यक्त गर्नलाई सबैभन्दा सजिलो त आफ्नो मातृभाषामै हुँदो रहेछ होइन।
के?
अनि मैले पनि अब नेपालीमै लेखेँ। तर नेपालीमा लेखे पनि अब एउटा नेपाली साहित्यलाई अङ्ग्रेजी पाठकहरूमाझ पनि पुर्याउँ होइन। हाम्रो जुन अब यता विदेशमा बसेर गरिएको छ, उताको संस्कृति सभ्यतालाई यतापट्टि एउटा जोड्ने काम पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले दुईवटा किताबहरूलाई अङ्ग्रेजीकरण गराएँ। अनि दुईटै किताबको अङ्ग्रेजीमा।
त बेसिकल्ली यो भनेको चाहिँ अङ्ग्रेजीमा लेख्नुको अर्थ चाहिँ नेपाली पाठकहरू लक्षित समूह होइनन् कि यी अमेरिकाका विश्वका
हो, अरू अमेरिका विश्वका जहाँसुकै पनि अब यो अहिले एमाजोन मार्फत संसारमा जहाँसुकै पनि उपलब्ध छ होइन।
यो पाइन्छ हो।
एमाजोनमा छ, बार्न्स एन्ड नोबलमा छ होइन, अरू अरू विभिन्न वेबसाइटहरूमा छन् किताबहरू।
यो संसारभरिका मान्छेले किन्न पाउँछन् त यो एमाजनमा पाइन्छ।
पाइन्छ पाइन्छ पाइन्छ, अहिले गइ पनि राखेको छ कति युके, अस्ट्रेलिया होइन, अरू अरू देशहरूमा पनि कहिलेकाहीँ कहिलेकाहीँ गइराखेको छ, पाइन्छ।
अच्छा। अच्छा, अहिले नेपालमा प्रकाशनको स्थिति कस्तो छ? अरू धेरै लेखकहरू पनि अहिले जन्मिएका छन् होइन?
हजुर।
उनीहरूले प्रकाशन गर्नलाई उनीहरूलाई सजिलो गाह्रो के छ?
अब नेपालमा प्रकाशन गर्नलाई सजिलो छ त भनिँदैन, भन्दैनन् होइन। तर सजिलो छ छैन भन्नुको मतलब त्यस्तो धेरै अप्ठ्यारो पनि छैन। प्रकाशकहरू विभिन्न प्रकाशन गृहहरू छन्, उनीहरूसँग कुराकानी गरेर अब त्यहाँ उनीहरूले विभिन्न किसिमको फर्मेट उपलब्ध गराउँछन्।
छन्। ओके,
आफूलाई कुन सुइटेबल हुन्छ त्यसमा गर्न सकिन्छ।
सकिन्छ। भनेपछि यहाँ त तपाईँले यहाँको प्रकाशन गृहबाट प्रकाशन गर्नुभएको कुनै पुस्तक छ यसमा मध्येमा?
यी दुईटा चाहिँ
ए ए
एमाजनबाट प्रकाशन गरेका किताब हुन्। एमाजनमा चाहिँ संसारभरिका लेखकहरूले फ्रीमा, होइन, फ्रीमा एमाजनबाट प्रकाशन गर्न पाइन्छ।
फ्रीमा?
एमाजनको केडिपी भन्ने छ, किन्डल डाइरेक्ट पब्लिसिङ भन्ने एमाजनले उपलब्ध गराएको, लेखकहरूलाई उपलब्ध गराएको एउटा प्लेटफर्म छ।
ए ए ए ए अँ
त्यहाँ साइन अप गरेर तपाईँले लेखेका किताबहरू प्रकाशन गर्नलाई सकिन्छ, मजाले सकिँदो रहेछ।
अर्डर गर्ने, उसले चाहिँ नि पठाइदिन्छ।
आफूले अब आफ्नो लेखन सम्पादन, होइन, पेज सेटिङ आदि इत्यादि सबै आफूले गर्ने हो, सबै आफैले गर्नुपर्छ। त्यहाँ साइन अप गर्ने अनि कभरहरू डिजाइन गर्ने, होइन, कसरी गर्ने, अरूलाई लाएर गर्ने, आफू गर्ने, कुन तरिकाले गर्ने, आफूलाई कुन सजिलो हुन्छ त्यो अनुसार गरेर एमाजनमा राखिसकेपछि अर्डर अनुसार प्रिन्ट गर्दै पठाइदिँदै गर्छन् उनीहरूले। संसारको जहाँबाट अर्डर आयो त्यहाँ पठाइदिन्छन्, त्यहीँ प्रिन्ट गरेर।
ए अच्छा, प्राइसको निर्धारण पनि उनीहरूले गर्छन् होइन?
आफूले गर्ने हो, आफ्नो किताबको प्राइस कति राख्ने हो र रोयल्टी, आफूलाई रोयल्टी आउँछ, सर्टेन पर्सेन्ट रोयल्टी कति पर्सेन्ट चुज गर्ने हो त्यहाँ अप्सन हुन्छ।
ए अँ आउँछ। ओके।
अनि आफ्नो रोयल्टी आउँछ, अरू बाँकी एमाजोनको हुन्छ।
अनि यो तपाईँ अमेरिका बस्या पनि कति 14-15 वर्ष, 17 वर्ष भयो।
17 वर्ष भयो।
अनि विदेशमा कतिको लेख्नुहुन्छ? त्यो विदेशमा लेखनबारे के के समस्याहरू छन् होइन?
लेख्छु अब। हो।
चुनौती त हुन्छ, किन भाषाको समस्या, भाषाको चुनौती अघि तपाईँले भनिहाल्नुभयो, त्यो एउटा समस्या होला। अथवा यहाँको समाजसँग कतिको इन्टिग्रिटी राख्न सकिएको छ त्यसले पनि निर्धारण गर्छ, किनभने यहाँको कल्चर नबुझेसम्म लेखन सम्भव हुँदैन। अनि त्यस्ता केही छन्?
यस्तो हो, जस्तो भाषा पनि एउटा होला, अर्को जस्तो मैले सोचेको समयको नि, अब हामी त काम गर्नुपर्छ विदेशमा सबैले, होइन, काममा अलि बढी समय लाउनुपर्छ अनि समयको चाप अलि बढी हुन्छ।
ए
आफूसँग उब्रेको समयलाई अध्ययनमा, लेखनमा लगाएर किताबै चाहिँ प्रकाशन गर्नेसम्म ठाउँसम्म पुग्नु चाहिँ अलिकति चुनौतीपूर्ण हो। समयको व्यवस्थापन चाहिँ। अरू भाषा भनेको त आफूलाई जुन भाषामा फ्लुएन्सी छ त्यो भाषामा लेख्ने हो, होइन।
त्यो त अभियस हो।
अब समाज आदि इत्यादिको बारेमा पनि आफूले जुन समाजलाई राम्रोसँग चिनिएको छ, बुझिएको छ, त्यही समाजको बारेमा लेख्ने हो, होइन। यहाँको समाजलाई राम्रोसँग चिनिएको छ, बुझिएको छ भनेदेखि यहीँको समाजको बारेमा लेख्दा पनि भयो, होइन।
ओके।
आफू जहाँबाट आइयो त्यहाँको समाजलाई राम्ररी बुझिएको छ भनेदेखि त्यो समाजका बारेमा लेख्दा पनि भयो। आफूले लेख्न चाहेको कुरा के हो त्योसँग म्याचिङ हुने, मिल्ने, होइन, सन्दर्भ समाज जतापट्टिको मिल्छ त्यसरी गर्न सकिन्छ।
हजुर। यो लेखनमा नि एउटा मलाई सबभन्दा गाह्रो कुरा लागेको कुरा के हो भने मान्छेको आइडेन्टिटी चाहिँ कसरी हुँदो रहेछ भने नि, जस्तो म को हुँ भनेर भन्दा म एउटा सांस्कृतिक मान्छे हो क्या।
हजुर।
सांस्कृतिक मान्छे हुँ भन्नुको मतलब मेरा लवाई खवाई, मेरा बुझाइ, मेरा गतिविधिहरू म जन्मेको समाजमा जुन संस्कृति थियो त्यो संस्कृति बोकेर म हुर्केको छु, त्यो संस्कृति बोकेर म विदेश आएको छु।
हजुर।
त्यो कुरा तपाईँमा पनि लागु हुन्छ। अब नयाँ ठाउँमा आइसके पछाडि हामीभित्र अलरेडी स्थापित भएको संस्कृतिलाई छोडेर यो समाजमा हामी चाहिँ के हुन्छ भने त्यो समाजको एउटा जुन इन्टिग्रिटी छ त्यो भित्र हामीलाई प्रवेश गर्न गाह्रो हुन्छ। त्यो गाह्राहरूका निम्ति भाषा अघि भनिहालियो, एउटा त हाम्रो छालाले पनि काम गर्छ होइन, यहाँको गोराहरूसँग हामी मिल्दैनौँ, यहाँको चाहिँ अश्वेत जातिसँग पनि हामी मिल्दैनौँ, यहाँका अश्वेत र श्वेतहरूको पनि आपसमा चाहिँ इन्टिग्रेसन गाह्रो भइरहेको छ।
हजुर।
तर के छ भने अब धर्म चाहिँ क्रिस्चियनिटी छ यिनीहरू, त्यस अर्थमा त्यहाँनिर अलिकति सजिलो छ। अनि हामीलाई चाहिँ हामी कुनै मन्दिरमा जाँदा उनीहरूको मानिसहरू त्यति धेरै मन्दिरमा आउँदैनन्, त्यसको महत्त्व उनीहरूलाई थाहा हुँदैन, हामीलाई चर्चहरूको त्यति धेरै महत्त्वपूर्ण कुरा हुँदैन। त्यसो भएको हुनाले त्यो संस्कृतिसँगको एसिमिलेसन गर्न गाह्रो भएको हुनाले यहाँभित्रका विषयवस्तुहरू लेख्न चाहिँ पढ्न बहुतै कठिन हुन्छ क्या मलाई चाहिँ। त्यस्तो केही अनुभव छ तपाईँलाई?
स्वाभाविक कुरा हो त्यो, होइन। जस्तो जुन समाजसँग आफू भिजिएको छ त्यो समाजका बारेमा लेख्न, बोल्न, पढ्न सजिलो हुन्छ।
त्यो स्वाभाविक कुरा हो।
अब यहाँको पनि अब समाजमा अलिअलि अब हामी यहाँको चाहिँ समाज कस्तो छ भनेदेखि हामी भन्दा पनि यहाँका जस्तो यो घर र त्यो घर अगाडिको घर उनीहरू आफै पनि कनेक्सन हुँदैन क्या, छिमेकी छिमेकी पनि होइन, खासै मतलबै हुँदैन क्या।
छैन,
तपाईँ हामी बाहिरबाट आएर बसेको हुनाले मात्रै त्यो भएको होइन, यहाँको समाजको संरचनै त्यही हो कि उनीहरू अर्काको व्यक्तिगत चासोमा खासै कुरामा खासै चासो दिइराख्दैनन् होइन। उनीहरूलाई खासै कनेक्सन आफ्नै नातेदार यसो परिवार अलिअलि भेला हुन्छन्, यी छरछिमेकीहरू पनि भेला भएको देखिँदैन कि, जस्तो चाडबाडहरू पार्टीहरूमा पनि। यहाँको समाजको संरचना नै त्यस्तै रहेछ, एकदमै वैयक्तिकवाद।
इन्डिभिजुअलिजम होइन। ती चाहिँ कठिनाइ हाम्रा लागि त ती यसै पनि कठिनाइ हुने भए। ठिक छ। अनि तपाईँ केही अगाडि केही लेख्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ कि?
अब यो आदत परेपछि त अब यसो अलिअलि लेख्ने पढ्ने निरन्तर हुँदो रहेछ, समय मिलेसम्म, यसो समय मिलेसम्म अलिअलि लेखिराखेकै छु।
मिलेसम्म भनेपछि अहिले के निकट भविष्यमा अस्ति मैले कतै बुझेअनुसार तपाईँ एउटा अर्को यात्रा सङ्ग्रह प्रकाशनको तयारीमा हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हो मेरो अर्को हजुर अब त हुँदैछ, छैन काम
के त्यो फाइनल फेजमा पुगेको छ कि मिडमा छ कि अर्लीमा छ कि कहाँ छ त्यो?
मिडतिर छ।
मिडतिर छ। अच्छा,
हजुर
यो बुद्धवादका तीन आयाम भन्ने पुस्तक छ नि, यो चाहिँ एउटा मलाई के लाग्छ भने नि, मैले पढिसके पछाडि यसको हुन त मैले समीक्षा केही लेखेको छैन, लेख्छु भन्यो भने फेरि लेखिहाल्नु पर्ने हुन्छ, म पनि भ्याउँदिनँ।
हजुर
जुन जुन समस्या तपाईँलाई छ त्यो समस्या त मलाई पनि हुन्छ।
बिल्कुल।
लेख्छु भन्ने कोसिस गरिरहेको छु, हेरौँ, समय मिलेको छैन। तर यो आम पाठकहरूलाई चाहिँ मैले भन्न खोजेको कुरा के हो भने यो पुस्तक बुद्ध धर्म दर्शनको विषयमा एकैचोटि त्रिपिटक अध्ययन गर्न नसक्नेले पहिला बुद्ध धर्मको विषयमा बेसिक कुरा जानकारी राख्नु पर्यो, यसको सुरुवात कहाँबाट भयो भन्ने बारेमा, अनि यसको विकास कसरी भयो, कस कसले यसमा चाहिँ योगदान गरे, यो अहिले कहाँसम्म फैलिएको छ, कुन कुन देशमा चाहिँ कसरी यसको अभ्यास भइरहेको छ भन्ने एउटा जिज्ञासा हुन्छ। जस्तो चिनमा चाहिँ बुद्ध धर्म कसरी चलिरहेको हुन्छ, अहिले चाहिँ जापानमा कसरी चलिरहेको छ, साउथ कोरियातिर यो कसरी चलिरहेको छ, यी विविध कुराहरू छन् नि। किनभने ती अलग अलग देशमा अलग अलग संस्कृति, अलग अलग भाषा हुन्छ, अनि त्यो संस्कृतिमा बुद्ध दर्शन चाहिँ कसरी विकास भएर गइरहेको छ भन्ने कुराको जुन एउटा ऐतिहासिक पृष्ठभूमि चाहिँ यो बुद्धवादका तीन आयामले देखाउँछ। र यसलाई पढिसके पछाडि र एउटा यसलाई म बेसिक पनि भन्दिनँ, मान्छे चाहिँ यो पढिसके पछाडि माध्यमिक लेभलसम्म पुग्छ यो बुद्ध दर्शनको विषयमा। अनि यसबाट प्राप्त भएका जति पनि तथ्यहरू छन्, यसमा भएका यसले व्याख्या गर्न नभ्याएका नसकेका विषयवस्तुलाई समातेर अनि अन्य अध्येताहरूले चाहिँ अगाडिको खोज गर्न सक्छन् र यसले विषय दिन्छ अथवा यसबाट प्रस्थान बिन्दु यसले पनि दिन सक्छ भनेर म भन्न चाहन्छु। यो एकदमै राम्रो पुस्तक छ, पढ्न सुझाव दिन्छु। अब पढ्ने नपढ्ने त फेरि यो
हस् ल धन्यवाद सर तपाईँले होइन, ल धन्यवाद है हजुर ल।
अहिले आज यति गरौँ सर। ल हस्।